जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा उत्साहको वचनहरू लिएर आएको छु। जसरी तपाईलाई थाहा छ, यो डिसेम्बर भरिको महिनामा म तपाईहरुलाई क्रिसमसको अर्थको बारेमा भनिराखेको थिएँ। अनि म तपाईलाई यो पनि भनेको थिएँ कि म क्रिसमसको पाँचवटा अर्थ तपाईलाई म भन्छु र म तपाईलाई चारवटा भनिसकेको छु र यो चाहिँ मेरो अन्तिम पोइन्ट हो। यो क्रिसमस, भोलि क्रिसमस हो र 25 तारिक हो र 25 तारिकको पहिला म तपाईलाई यो पाँचवटा पोइन्ट सिधाउनु गइराखेको छु। र म तपाईलाई पहिला कुरा मैले क्रिसमसको अर्थको भनेको थिएँ, त्यो चाहिँ हो प्रेम। अनि म दोस्रो कुरा मैले तपाईलाई क्रिसमसको भनेको थिएँ, त्यो चाहिँ हो स्याक्रिफाइस, त्याग। र तेस्रो कुरा मैले तपाईलाई भनेको थिएँ, यो चाहिँ गुड न्युज, एउटा सुसन्देश जुन चाहिँ सबै मानिसको लागि हो। र म चौथा तपाईलाई मैले भनेको थियो, क्रिसमसको अर्थ चाहिँ दिनु हो। अनि तपाईहरू यो कुराहरू गरिराख्नु भएको छ र म विश्वास गर्छु यो चारवटा पोइन्ट तपाईले पाएर तपाई आशिषित हुनु भएको छ। र म आज तपाईलाई अन्तिम कुरा म तपाईलाई भन्नु गइराखेको छु। किनकि जब स्वर्गदूतले मरियमकोमा वचन लिएर आउँछ, लूका रचित सुसमाचार उसको 1 को 34 पदमा मरियमले यो कुरा भनेको थियो, यो कसरी हुन सक्छ? म त कुनै मानिसलाई जान्दिनँ पनि। अनि यो कसरी हुन सक्छ भन्दाखेरि स्वर्गदूतले हरेक कुरा एक्सप्लेन गरेपछि, सबै कुरा व्याख्या गरेपछि चाहिँ उहाँले 38 पदमा मरियमले यसरी भन्नुभयो कि तपाईको वचनको अनुसार ममा होस्। अनि आज धेरैचोटि तपाईको र मेरो जीवनमा पनि प्रश्न छ कि यो कसरी हुन सक्छ, लेकिन तपाईलाई पनि र मलाई पनि मरियमको जस्तो जवाब दिनुपर्छ, प्रभु तपाईको वचनको अनुसार मेरो साथमा होस्। अनि जब हामी त्यस्तो कुरा भन्छौँ, हामी परमेश्वरको आशिषलाई र परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा पुरा हुनुको लागि अनुमति दिन्छौँ। अनि म यो चारवटा कुरा तपाईलाई मैले भनिसकेको छु, किनकि क्रिसमसको अर्थ खालि यो के भन्छ स्टारहरू लगाएर या क्रिसमस ट्रीहरू लगाएर या फिर घरहरू सजाएर होइन। यो कुरा म एगेन्स्ट पनि छुइनँ, यसको म विरुद्ध पनि छुइनँ। तपाईले विगतको मेरो भिडियोहरूमा हेर्नुभयो, मैले पनि क्रिसमस ट्री लगाएर छेउमा सजाएर मैले बोलिराखेको थिएँ। अनि यो सब लगाउनु सजाउनु चाहिँ नराम्रो होइन, लेकिन क्रिसमसको अर्थ चाहिँ यो सबै कुरादेखि पनि ठुलो हो। अनि हेर्नुहोस्, आजभोलि क्रिसमसको उपलक्ष्यमा हामी सबैको घरको माथि स्टार हेर्छौँ। स्टार मान्छेले किन लगाउँछ? धेरै मान्छेलाई थाहा छैन, तर पनि स्टारहरू झुन्डाइराखेको छ। नराम्रो होइन, हामीलाई स्टार लगाउनु पर्छ, क्रिसमस हामी मनाउनु पर्छ, रमाउनु पर्छ, नाच्नु पर्छ, गाउनु पर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। यो कुरा नराम्रो होइन, लेकिन हामीलाई चाहिँ क्रिसमसको सही अर्थ पनि बुझ्नुपर्छ। म बाइबललाई पढिराखेको बेलामा हामीले स्टार, त्यो तारा किन घरको माथि लगाउँछौँ, आज धेरै मान्छेलाई थाहा छैन। तपाईलाई थाहा छ, जब प्रभु ख्रीष्टको जन्म भयो, बाइबलमा भन्छ आकाशमा एउटा तारा देख्यो। अनि त्यो तीनजना ज्योतिषीहरू चाहिँ के गर्यो, त्यो तारालाई हेर्दा हेर्दा त्यो घरसम्म पुग्छ जहाँ चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्थ्यो। यो ताराले चाहिँ यो कुरा दर्शाउँछ, यो चाहिँ एउटा मार्ग दर्शायो मानिसहरूलाई त्यो ठाउँसम्म पुग्नुको लागि जहाँ चाहिँ प्रभु ख्रीष्टको जन्म भएको थियो। अनि यो तीनवटा ज्योतिषी त्यो तारालाई हेर्दा हेर्दा नै त्यो ठाउँमा पुग्यो। आज यो क्रिसमसको उपलक्ष्यमा जुन चाहिँ हामी तारा माथि लगाउँछौँ, स्टार, यसले देखाउँछ कि यो घरमा प्रभु यीशु छ, प्रभु ख्रीष्ट छ। लेकिन धेरैचोटि मानिसले के गरिराखेको छ, माथि स्टार झुन्डाउँछ, लेकिन तल पार्टी भइराखेको हुन्छ, नराम्रो कुराको पार्टी, यो रक्सीहरूको पार्टी, शराबहरूको पार्टी मानिसहरू माथि राखेको हुन्छ। र अन्तको दिनमा, क्रिसमसको अन्तमा समय सिद्ध्याउँदाखेरि उनीहरू भुइँमा लडिराखेको हुन्छ, कोही मानिस उल्टीहरू गरिराखेको हुन्छ, लडाइँ गरिराखेको हुन्छ, यही कुराहरू भइराखेको छ। लेकिन यो ताराले चाहिँ देखाउँछ कि यो घरमा चाहिँ प्रभु छ। आज हामीलाई चाहिँ ख्रीष्टको लागि एउटा उदाहरण बनिनुको खाँचो छ। यदि तपाईँ र म ख्रीष्टको निम्ति एउटा उदाहरण बनिनु सकेको छैन भने ख्रीष्टको नामको बदनाम गर्नुको पनि हामीलाई अधिकार छैन। ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यो क्रिसमसको सही मतलब हामीलाई थाहा गर्नुपर्छ। र म पाँचवा कुरा, जुन चाहिँ 5 नम्बरको पोइन्ट छ, म तपाईलाई के भन्नु चाहन्छु, क्रिसमसको अर्थ यो 5 नम्बरको क्षमा दिनु, फर्गिभनेस। आज हुनसक्छ हामी त्यो मानिसलाई क्षमा गर्नु सकेको छैन जो हाम्रो विरुद्धमा भनिराखेको छ। हुनसक्छ हामी त्यो मानिसलाई जो हाम्रो बारेमा बोल्छ या हाम्रो एगेन्स्टमा छ, हाम्रो खिलाफमा छ, उनीहरूलाई हामी क्षमा गर्नु सकेको छैन। तपाईँ पनि मरियम जस्तो यो भन्नु सक्छ कि यो कसरी हुन सक्छ? मरियमले पनि त्यसरी नै भने, यो कसरी हुन सक्छ, म त कुनै पुरुषलाई चिन्दिनँ। अनि तपाईँ पनि यो भन्नु सक्नुहुन्छ, यो मान्छेले मेरो विरुद्धमा बोल्छ, यसले मलाई हिर्कायो, यसले मलाई त्याग्यो, मेरो बारेमा नराम्रो कुराहरू भन्यो, मलाई लुट्यो, मेरो पैसा रुपियाँ लुट्यो, म यसलाई कसरी प्रेम गर्नु, कसरी क्षमा गर्नु सक्छु? परमेश्वरको वचनले भन्छ क्रिसमसको अर्थ चाहिँ क्षमा गर्नु। आज तपाईँलाई मलाई यो क्रिसमसको उपलक्ष्यमा यदि तपाईँ कसैको विरुद्धमा कुनै पीर बोकिराखेको छ भने क्षमा गरिदिनुहोस्। जब तपाईँ क्षमा गर्नुहुन्छ तपाईँको हृदयमा एउटा शान्ति आउँछ र प्रभुले पनि तपाईँलाई आशिष दिन्छ। तपाईँले यो भन्नु सक्छ, यो कसरी हुन्छ? लेकिन लुका 1:38 पदको अनुसार मरियमले जसरी भन्यो त्यसरी तपाईँ भन्नुहोस् कि प्रभु तपाईँले क्षमा दिनु भन्नुहुन्छ, तपाईँको वचन मेरो जीवनमा पनि पुरा होस्। तपाईँ जुन चाहिँ क्षण यो कुरा भन्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँ आफ्नो जीवनमा काम गर्नुको अनुमति दिनुहुन्छ। किन प्रभु ख्रीष्ट आउनुभयो? प्रभु ख्रीष्टको जन्म यो संसारमा चाहिँ हामी पापीहरूको पापलाई क्षमा दिनुको लागि। उसको जन्मको उद्देश्य नै त्यही थियो कि पापको निम्ति यो संसारमा आएर तपाईँको र मेरो पापलाई क्षमा गर्नु। त्यो चाहिँ उसको मेन उद्देश्य। आज तपाईँ र मेरो जीवनमा पनि हुनु दिनु यो क्रिसमसको दिनमा, यो क्रिसमसको उपलक्ष्यमा यदि तपाईँ कसैको विरुद्धमा पीर बोकिराख्नु भएको छ, यदि कसैलाई तपाईँले क्षमा दिनु सकेको छैन भने तपाईँ पनि आज यही भन्नुहोस्, प्रभु तपाईँको वचन मेरो जीवनमा पुरा होस्, जसरी मरियमले भन्नुभयो। अनि तपाईँ हेर्नुहुन्छ एक प्रकारको शान्ति तपाईँको हृदयमा आउँछ। तपाईँलाई थाहा छ प्रभु ख्रीष्ट यो संसारमा हुनु टाइममा जब उहाँ कालबरी क्रुसको यात्रामा हुँदाखेरि मानिसले उहाँलाई धेरै सतायो, उहाँको विरुद्धमा बोल्यो, उहाँको मुखमा थुकिदियो, उहाँलाई कुट्यो, उहाँको कोडाको मार पनि उहाँले सहनुभयो। र जब कालबरी क्रुसमा उहाँ टाँगिनुभयो, अन्तिममा उहाँले एउटा कुरा भन्नुभयो। लुका रचित सुसमाचार उसको 23 अध्यायको 34 पदमा उहाँले के भन्नुभयो? उहाँले लास्ट वर्ड भन्नुभयो, प्रभु उनीहरूलाई क्षमा गर्नुहोस्, किनकि उनीहरूलाई थाहा छैन उनीहरूले के गर्दैछ। प्रभु ख्रीष्ट स्वयं तपाईँ र मेरो निम्ति एउटा ठुलो उदाहरण छोडेर जानुभयो। उहाँले सबलाई भन्नुभयो, परमेश्वरलाई भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नु, किनकि यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछ। अब हुनसक्छ तपाईँले यो भन्नु सक्छ, पास्टर बाउ प्रभु त प्रभु हुनुहुन्छ, उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँको लागि सहज हो। लेकिन बाइबलमा के भनेको छ, जब प्रभु ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो उहाँ चाहिँ 100% मानिस पनि थियो। अनि उहाँले पनि क्षमा गरेर तपाईँ र मेरो निम्ति एउटा उदाहरण छोडेर जानुभयो। अब तपाईँले भन्नुहुन्छ होइन होइन, उहाँ त यीशु त प्रभु हुनुहुन्थ्यो, उहाँ त परमेश्वर हो, उहाँको निम्ति क्षमा गर्नु त कुनै ठुलो कुरा होइन। लेकिन स्टेफनको बारेमा के हो? जब तपाईँले प्रेरितको पुस्तक पढ्नुहुन्छ उसको 7 अध्यायमा बाइबलले के भनेको छ, स्टेफनुसलाई चाहिँ मानिसले ढुङ्गाले हिर्कायो, उसको विरुद्धमा दारा किट्यो, उसलाई घसिट्दै घसिट्दै एक जग्गाबाट, एक ठाउँबाट अर्को ठाउँ लिएर गयो। उहाँलाई मान्छेले ढुङ्गाले हिर्कायो, मान्छेले विरुद्धमा बोल्यो। स्टेफन त परमेश्वर थिएन, स्टेफनुस त तपाईँ र मेरो जस्तो एउटा मानिस थियो। लेकिन उहाँले मार खाँदा पनि, उहाँले मानिसले ढुङ्गाले हान्दा पनि, उहाँको विरुद्धमा बोल्दा पनि, उहाँले 7 अध्याय प्रेरितको पुस्तक 7 अध्यायको 60 पदमा के भनेको छ, अन्तिम वचनमा के भनेको छ, Then he fell down on his knees and cried out. उहाँ आफ्नो घुटनामा आएर कराएर परमेश्वरलाई भन्नुभयो। थाहा छ के भन्नुभयो? इङ्ग्लिस बाइबलले भन्छ, Lord do not hold this sins against them. उनीहरूले जे कुरा गर्नुभयो यसको विरुद्धमा पाप चाहिँ यिनीहरूको जीवनमा नबोकिदिनुहोस्, उनीहरूलाई क्षमा गर्नुहोस्। अर्को शब्दमा कुटाइ खाँदा पनि उहाँले उहाँहरूलाई के भन्नुभयो? He cry out, उहाँ रुनुभयो, घुटना टेकेर परमेश्वरलाई पुकारेर भन्नुभयो, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि बाइबलले भन्छ, then he fell in sleep, अनि उहाँ बित्नुभयो, प्रभुमा सुत्नुभयो। स्टेफन पनि तपाईँ र मेरो जस्तो एउटा मानिस नै थियो। आज तपाईँ र मलाई पनि तपाईँ भन्नु सक्नुहुन्छ, म क्षमा दिनु सक्दिनँ। म यो कुरा तपाईँलाई भन्नु चाहन्छु, तपाईँ दिनु सक्नुहुन्छ। यदि तपाईँले निर्णय गर्यो भने तपाईँ दिनु सक्नुहुन्छ। तपाईँले क्षमा नगरिकन पिर बोकेर हाम्रो हृदयमा पनि एक प्रकारको बोझ हामी राखिराख्छौँ। लेकिन जुन चाहिँ क्षण तपाईँ र म क्षमा गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिन्छ। एक प्रकारको शान्ति हाम्रो जीवनमा आउँछ। हुनु दिनु यो क्रिसमसको उपलक्ष्यमा, यो क्रिसमसको अर्थ नै हो पाँचवा पोइन्ट चाहिँ क्षमा गर्नु। क्षमा गरिदिनुहोस्, केही बात छैन। मानिसले तपाईँको विरुद्धमा कस्तो पनि कुरा किन नगरेको होस्, कस्तो पनि नराम्रो कुरा किन नगरेको होस्, मानिसले तपाईँलाई कुटेको होस्, त्यागेको होस्, तपाईँलाई लुटेको होस्, तपाईँको विरुद्धमा नराम्रो नराम्रो कुराहरू किन नभनेको होस्, एउटा प्रभुको छोराछोरी हुनुको नातेमा हामीलाई चाहिँ ख्रीष्टको पाइलाको पछि लाग्नुपर्छ, उहाँको वचनको अनुसार जिउनुपर्छ। हुनुदिनु यो क्रिसमसको समयमा क्षमा गर्नुहोस्, किनकि यही चाहिँ हो अर्थ। म पहिला भने प्रेम, दोस्रो मैले तपाईँलाई भनेको थिएँ त्याग, स्याक्रिफाइस, अर्को मैले भनेको थिएँ good news of great joy, एउटा खुसीको खबर, अर्को अर्थ मैले भनेको थिएँ त्यो चाहिँ दिनु, र यो चाहिँ अन्तिम पोइन्ट मैले भनेर म यहाँदेखि बिदा हुन चाहन्छु, त्यो चाहिँ हो फर्गिभनेस। अनि म तपाईँलाई यही कुरा म भन्नु चाहन्छु कि जब हामी क्षमा दिन्छौँ, हामी साँच्चै नै परमेश्वरको आशिषलाई बोकेर हिँड्छ। अनि यो चाहिँ हो क्रिसमसको अर्थ। भोलि क्रिसमस हो, 25 डिसेम्बर। अनि भोलि आउनुको पहिला, क्रिसमस सेलिब्रेट गर्नुको पहिला उनीहरूलाई क्षमा गर्नुहोस्, ताकि तपाईँ आफ्नो जीवनमा एउटा आशिषलाई बोकेर हामी साँचो अर्थले क्रिसमसलाई मनाउन सक्छौँ। र म यहाँ बिदाई हुनुको पहिला म तपाईँहरूलाई क्रिसमसको शुभकामना अनि नयाँ वर्षको शुभकामना दिँदै म यहाँबाट बिदा हुनुको पहिला तपाईँको निम्ति प्रार्थना गर्नु चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूको लागि जो यो भिडियोलाई हेरिराखेको छ, जसरी तपाईँले मलाई प्रेरणा दिएर तपाईँको प्रकाशमा भएर तपाईँले मलाई यो पाँचवटा कुरा सबैजनालाई बाँट्नुको लागि प्रभु तपाईँले मलाई भन्नुभयो, उसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र म विश्वास गर्छु यो अन्तिम पोइन्ट मानिसहरू सुनेर प्रभु उनीहरूले पनि यो निर्णय गर्नु सकोस् कि उनीहरू पनि आफ्नो सबै मानिसहरूलाई जसको विरुद्धमा उनीहरूले पिर बोकिराखेको छ उनीहरूलाई क्षमा गर्नु सकोस्। जसरी तपाईँले क्षमा गर्नुभयो, तपाईँले हामीलाई क्षमा गर्नुभयो, त्यसरी नै हामी पनि हाम्रो मानिसहरूलाई क्षमा गर्नु सकौँ। प्रभु तपाईँको अनुग्रह आशिष म प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा, आमेन। र बिदा हुनुको पहिला म मेरो परिवारबाट र मेरो सेवकाईबाट म सबैजनालाई ह्याप्पी क्रिसमस भन्नु चाहन्छु र नयाँ वर्षको शुभकामना। र म तपाईँलाई फेरि चाँडै नयाँ प्रकाशन र नयाँ भिडियोको साथमा भेट्नेछु। प्रभुले तपाईँहरूलाई आशिष दियोस्। आमेन।